So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। उठेर टक्क चिसो हावा त यहाँ आउँछ क्या गाइज, यस्तो मजाको चिसो हावा आउँछ कि धेरै बेर बस्न पाउँदैन गाइज होइन। अब निस्किहाल्नु पर्ने हुन्छ कामको लागि, एकदम ढिला भइसकेको छ। आज त लिफ्टमा पनि कोही छैन यार, खाली। नत्र त हिजो अस्ति त यसरी कुना जोत्याएर बस्नु पर्थ्यो, आज चाहिँ होस् फ्री ठिक्क छ। ल त गाइज गदाइ सुरु भयो, गदाइ टक्क लाएर। मैले हिजो तपाईँलाई हिजोको भिडियोमा भनिरहेको थिएँ नि, म हिजो एउटा मान्छे हालिसकेँ, अब म निस्किन पाउँदिनँ भनेर कि अहिले त्यस्तो भइरहेछ। अहिले दुईवटा अर्डर पाएँ, जम्मा दुईवटा अर्डर पाएँ यार आजको दिनभरिमा। यस्तो भयो यार, यस्तो भयो, यो ठाउँले त मलाई दुःख दिन थालिसक्यो गाइज, दुःखै दिन थालिसक्यो। अब के गर्ने के नगर्ने भइरहेछ, बाहिर निस्किन नि पाउँदिनँ म। यस्तो बिजोग भयो, यस्तो बिजोग भयो। अब गाइज के हुन्छ अब मलाई पनि थाहा भएन है के हुन्छ अब। यस्तो छ गाइज, कछुवाको पारा छ अर्डर पनि, कछुवाकै पारा भइसक्यो यार। आज त झ्याउ लाग्दो दिन, यस्तो झ्याउ लाग्दो दिन यार, छ्या अल्छी लाग्दो छ यार। ल गाइज टक्क यहाँ एउटा अर्डर फेरि पाइसकेँ मैले, लिएर आएको थिएँ, टक्क दिएर म निस्किसकेँ फेरि। यस्तो मान्छे कति लिएर आउनु सकेको क्या त्यो काम, आमामा मान्छे ल्याएको छ ल्याएको छ, हालेको छ हालेको छ। छ्या हामी गर्ने मान्छेलाई पनि काम गर्नु नहुने कस्तो खाले। बरु त्यस्तो मान्छे ल्याउनुभन्दा त बरु यहीँ भएकोलाई होइन, सबैलाई अलिअलि स्यालेरी बढाइदियो भनेदेखि त रन्केर काम गरिहाल्छ नि यिनीहरूले पनि। खोइ त दिमाग छैन, मान्छे हाले हाले भयो, धेरै मान्छे भएपछि कसले गर्छ कसले गर्छ भन्नुहुन्छ काम। यस्तै छ, झ्याउ लाग्दो, दिमागै छैन। ल त गाइस काम सक्यो, काम सक्यो लगत्तै टक्क म रुममा चाहिँ आइसकेँ होइन। कस्तो राम्रो बटरफ्लाई टाँसेको छ ल हेर्नु त, चटक्क परेको छ। जे होस् सधैँ यही सेम बिल्डिङमा भएको तल एउटा सप, नयाँ सप ओपन हुँदैछ। भोलि चाहिँ अब आज भनौँ न, आज बिहान चाहिँ अब ग्रान्ड ओपनिङ छ अरे। त्यहाँ अब के गर्न, निम्तो त आएको थियो, अब जाउँ कि नजाउँ भइरहेछ गाइस है, के भइरहेछ त्यो थाहा छैन। अब भ्याइँदैन, सुतिरहनु पर्छ। यो बिल्डिङमा भएको सबैजनालाई निम्तो आएको छ, यो टी सर्ट लाउनेहरूलाई पनि सबैलाई निम्तो आएको छ, किनकि यो टी सर्ट भएको कम्पनी पनि त्यसमा अलिअलि सामानहरू हालिराखेको छ। त्यो भएको कारणले अब निम्तो चाहिँ आएको छ, अब जाने कि नजाने भइरहेछ। जे भए पनि त्यो कुरा साइड लगाइदियो। आज अब मेरो कुरा के हुन्छ, एक्सर्साइज हुन्छ गाइस। अब एक्सर्साइज त हो, अरू त के छ र मेरो जिन्दगीमा होइन, मेरो भन्नु कोही छैन एक्सर्साइज। सो ल गाइज म चाहिँ बाहिर निस्किसकेँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो आजकल बानी नै के बस्यो के बस्यो भने कि वार्म अप चाहिँ टक्क वहीँ बिल्डिङमा होइन, 11देखिबाट 4सम्म तल झर्ने, 4बाट फेरि सिधै माथि 11मा जाने। एकचोटि एक राउन्ड चाहिँ टक्क त्यो हानेर अनि सर बाहिर निस्किँदाखेरि अलिकति गुड फिलिङ होला होइन, अलिकति निन्द्रा पनि भागे जस्तो हुने क्या, अब अलिकति नाइस लाग्ने क्या। जे होस् यो चाहिँ मलाई बेस्ट लाग्यो। म आफैलाई, मेरो कुरा आफैलाई आफैमा विश्वास लाग्नुपर्छ क्या पहिला त, अनि मात्र गर्न सकिन्छ। सो गाइज अहिले चाहिँ होइन पुरै यो पार्क चाहिँ रिपेयरिङ हुँदै रहेछ। यतापट्टि मैले जहिले एक्सर्साइज गरिरहेको ठाउँमा पनि के के हो, आज त बाथरुम टाइपको 3-4वटा घरहरू बनाइसकेछ यार, मलाई थाहै छैन। आज आउँदाखेरि त त्यस्तो पो छ, वर्कआउट गर्ने ठाउँमा अलिकति त्यस्तो भयो, प्रब्लम भयो, अलिकति भित्रपट्टि छिर्नुपर्ने भयो गाइज। सबै हेर्नु न, आज लाइट साइट त जलेछ, हेर्नु न सबै लाइट साइट जलेछ। त्यहाँ चाहिँ काठको काम भइरह। जे होस् आज मलाई अलिकति डिस्टर्ब भयो गाइज। आजको दिन चाहिँ राम्रै भयो होइन, एक्सर्साइज पनि राम्रै भयो, काम पनि अब राम्रैसँग गरियो। तर आज मेन कुरा चाहिँ के भयो भने आज एक्सर्साइज गर्न चाहिँ गरियो, एक्सर्साइज गर्ने ठाउँमा चाहिँ अलिकति मेरो ठाउँ अलिकति होडापे होइन, होडापे ओगटे, होडापे भनेर चाहिँ के हो मलाई पनि थाहा छैन होइन, ओगटे। त्यहाँ चाहिँ अब नयाँ के बनाउँदै रहेछन्, उतापट्टि बच्चाहरूको खेल्ने यस्तै यस्तै पार्क बनाउँदै रहेछ नयाँ उतापट्टि। त्यो भएको कारणले उतापट्टि मेरो वर्कआउट गर्ने ठाउँमा चाहिँ केही दिनको लागि होला फेस्टिभल हुँदै होला केही न केही, अब यो पार्क पुरै सजाउँदैछन् होइन। त्यहाँ भएर चाहिँ त्यो बाथरुमहरू बनाउँदै रहेछन्। मलाई सेक्युरिटीले त्यहाँ भिडियो बनाउनु दिएन, वर्कआउट गर्न पनि दिएन, निकालिदियो। यतापट्टि पछाडिपट्टि आएर वर्कआउट चाहिँ गरेर सकाइदिएँ गाइज होइन। अब टक्क फर्किँदैछु रुमतिर। यस्तो झिलिमिली छ, रमाइलो छ। भन्ठाने त के हुनु, सबै बत्तीको पैसा धेरै उठ्छ भनेर होला सब निमाएर राखेको छ। यस्तो छ। एप्पल टावर पनि छ फेरि है, एप्पल टावर हो कि एप्पल टावर हो के टावर हो है गाइस, मलाई त्यति नाम चाहिँ थाहा छैन, तर छन चाहिँ छ यहाँ। यहाँ एउटा केही न केही हुँदैछ होइन, ग्रान्ड तरिकाले हुँदैछ यहाँ, केही न केही चाहिँ हुँदैछ। मलाई पनि ठ्याक्कै त्यति चाहिँ थाहा भएन है के हुँदैछ, तर हुन चाहिँ हुँदै रहेछ। जे होस् रमाइलो होला कुन दिन हो, अब मलाई चाहिँ थाहा छैन है। अब आइराख्छु, आइराख्दाखेरि देखियो भनेदेखि तपाईँहरूलाई म देखाउने नै छु होइन, के हो कस्तो हो। अब म भोलि चाहिँ सोध्नु पर्ला। यहाँ पनि पुरै यस्तो नयाँ हालेर राखिरहेको छ कि यो बच्चाहरूलाई खेल्नलाई। न यस्तै हो यो बनाउँदै हो कि, म आएको धेरै भएन नि त यहाँ त, यहाँ आउनु थालेको त त्यही 2 महिना 3 महिना हुन थाल्यो होला, 3 महिना हुन लाग्यो होला यता आउनु थालेको म, नत्र मलाई थाहै थिएन। 8-9 महिनामा म यहाँ पार्क छ भन्ने पनि थाहा थिएन। म आउनलाई डर पनि लाग्थ्यो अलिकति पहिला नयाँ नयाँमा, दाइले बाहिरतिर नजा, सिआइडीले भेटायो भनेदेखि तेरो आइडी साइडी छैन, बाहिर जानु मिल्दैन भनेर मलाई पठाउनु दिएको थिएन पहिला चाहिँ। अब आइडी साइडी मिलेपछि चाहिँ म आउनु थालेँ। मलाई खासै नयाँ चाहिँ केही पनि थाहा छैन यहाँको है, बन्दै होला सायद। ल गाइस त्यही नै हो, अब सिधै फर्किनु पर्ने हुन्छ रुममा। लुतो आए जस्तो भइरहेछ, ठाउँ चेन्ज गरेको, जिउ चिलाइरहेछ, चाँडो चाँडो गएर नुहाइहाल्नु पर्ने हुन्छ गाइस। ल हेर्नु न यहाँ यस्तो चट्ट होइन, दुईवटा कुर्सी छ बस्नलाई, चट्ट यहाँ म बस्यो टक्क। उतापट्टि यता मदन भयो, उतापट्टि एउटा मुना भएको भएदेखि त कैता हुन्थ्यो है। बास चिल्याक्सको ठाउँ रहेछ यहाँ टक्क होइन। आमा चिसो हुँदो रहेछ गाइस यो ढुङ्गामा होइन, टक्क बाहिर राखिसकेपछि बस्नलाई चाहिँ आनन्द हुँदो रहेछ, तातो रहन्छ कि यो। गर्मी महिनामा चाहिँ ठिक हुँदो रहेछ, जाडो महिना चाहिँ चाकठेरो आउँछ यहाँ बस्नु हुँदैन धेरै। सर र सबैजना नमाज पढ्नलाई हिँडिसके। अब म चाहिँ नमाज त छैन मेरो त, म त नमाज पढ्दिनँ, मलाई त आउँदैन। म चाहिँ जान्छु सिधै रुममा। हतार हतारमा हेर्नु न, यो गाडी मलाई लास्ट मनपर्ने भनेकै, आमा कसम भनेको यार, बाफ्रे मभन्दा अग्लो हुन्छ भने यो ऱ्याम भयो होइन, फ्रड भन्ने हुन्छ एउटा खतरा खतरा गाडीहरू क्या यो चाहिँ, बबाल ट्रकहरू है, कस्तो दामी अफरोड गाडीहरू क्या यो, कसम भने बबाल लाग्ने क्या यो चाहिँ। गाइस तपाईँहरूलाई चाहिँ मैले एउटा कुरो भन्न चाहेँ होइन, यो चाहिँ मैले हिजो पनि देखेँ हाम्रो सपमा होइन, दुईजना नेपालीहरू आएको थिए, अनि त्यहाँ चाहिँ एउटा केएफसीको अलिकति बोस थियो क्या, म्यानेजर होला त्यो चाहिँ, सबै ब्रान्चको बोस होला सायद त्यो होइन, आएर हाम्रो सप अगाडि बसिरहेको थियो। अनि दुईजना नेपालीहरू आएर चाहिँ त्यहाँ टक्क भित्रपट्टि बसे। अनि अब म त नेपाली हो होइन, म त बुझ्छु नि त नेपाली, उनीहरू नेपालीमा बोले। अनि मैले चाहिँ के भने, अनि तिनीहरूले के भने, ओइ त्यो त केएफसीको बोस रहेछ यार, एकचोटि हाई भनौँ न यार, हाई भनौँ हाई भनिदिरहेको क्या होइन। ऊ पनि खुसी भएर आयो भने यो चाहिँ सबैको ग्रुपमा हुन्छ कि, एउटा एउटा ग्रुपमा यो हुन्छ होइन, तपाईँहरूलाई यो थाहा छ कि छैन होइन। मेरो ग्रुपमा नि एकजना थियो होइन, एउटा न एउटा ग्रुपमा चाहिँ यो अलिकति चलपल दिने खोज्ने होइन, तर यस्तो काण्डहरू गर्ने चाहिँ हुन्छ कि हुँदैन तपाईँहरू यार, एकचोटि कमेन्ट हान्नु त। त्यो दुईजना केटाहरू देखेर, दुईजना मध्ये एकजना केटाहरूले देखेर चाहिँ मलाई पनि खुसी लाग्यो क्या त्यो होइन। मेरो साथीहरूमा नि कति एक दुईजना थिए त्यस्तो होइन, अलिकति चलपल दिने खालको होइन, चलपल दिने खालको भन्दा नि त्यो बोलिदिने क्या, अब जोसित नि जसरी नि बोलिदिने, म नि बोलिदिन्छु कतिपय ठाउँमा त। अब यहाँ मलाई बोल्नै डर लाग्छ मेन कुरा त यहाँ, बरु म नेपालमा भएदेखि सबैजनासँग बोल्छु, यो दुबईमा त म त हेर्दै मान्छे हेर्दै डर लाग्छ यार, लम्बा लम्बा हुन्छन्, टडक टडक हुन्छन्। अब सबैको नेचर एउटै हुन्छ भन्ने छैन क्या गाइस। कस्तो हुन्छ भने तपाईँहरू बोल्ने बेला चाहिँ म बोल्ने बेला म चाहिँ कस्तो लाग्छ भने ए मैले उसलाई बोलेँ उसको मुड के अनुसारको हुन्छ थाहा हुँदैन क्या, कहिलेकाहीँ थर्काइदिन्छ अनि बेकार आफूलाई नराम्रो लाग्छ, किन त्यो नराम्रो मान्नु त होइन। त्यो भएको कारणले चाहिँ म त्यति साह्रो मान्छेहरूसँग चाहिँ बोल्न सक्दिनँ गाइस। ल त गाइस रुम पनि आइपुग्यो होइन, अब टक्क रुममा गएर म जहिले यहीँ आएर यही भन्छु, यो चाहिँ मेरो अलिकति मलाई ठिक लाग्ने ठाउँ हो क्या, मलाई आनन्द लाग्छ यहाँ आइसकेपछि। यहाँ आइसकेपछि अब म टक्क फेरि रुममा गइहाल्छु होइन, त्यो भित्रभित्रै हुन्छ क्या, त्यो आफै मनमा पुरा राम्रो राम्रो फिल आउँछ क्या। म टाइम त धेरै हुँदैन मेरो होइन, रुममा गएर फोन सोन चलाउने बस्ने होइन, एकछिन रिल्याक्स हुने टाइम चाहिँ धेरै हुँदै हुँदैन क्या। अब गएर सफाइ गरेर नुहाउँदा लुगा सुकाउँदा धुँदा दिमाग खराब हुन्छ गाइज होइन। त्यो भएको कारणले 5 मिनट चाहिँ आनन्दले बस्न मन लाग्छ। ल गाइज, आज चाहिँ टक्क रुममा गएर 5 मिनट 10 मिनट बस्छु भन्ने मैले सोचिरहेको छु। कति मिनट हुन्छ के हुन्छ म मजाले बस्छु। आजलाई चाहिँ मैले भिडियो यहीँ अन्त्य गर्दै, नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।